3 देखि 4-5 दिनभित्रमा मात्रै सिग्नेचर पाएँ क्या।
भनेपछि 3-4 दिन त उहाँलाई भेट्नै मात्रै तपाईँलाई लागेको?
लाग्यो। त्यो पनि उहाँलाई मैले डाइरेक्ट भेटेँ, उहाँको सकिए सचिव कि के उहाँलाई भेटेर उहाँ मार्फत कसरी मिलाएर त्यो सिग्नेचर गरिदिनु भयो, मैले पछाडि पत्र पाएँ। अनि अहिले त त्यो हेरी त तपाईँको त नि मेयरसँगै भेटेर त गर्नु पाइन्छ। अनि हर्क साम्पाङलाई सहयोग गरेको होइन, मैले चाहिँ हर्क साम्पाङलाई सहयोग गरेको होइन है, मैले अभियानलाई कामलाई सहयोग गरेको।
होइन, हो।
हर्क साम्पाङलाई सहयोग गर्ने भने त म घरमा गएर गर्थेँ होला, फुल गोडिन्थ्यो।
हजुर हजुर,
अनि म चाहिँ अब भोजपुरबाटै अब श्रमदान गर्नुको लागि नै म एक दिन भए नि उहाँको श्रमदान गरेरै जान्छु भनेर आएको म चाहिँ।
हजुर हजुर।
हजुर, अब
जस्तै अब होइन यसरी ल हाम्रो सदा चाहिँ आजको श्रमबार को खानाको लागि प्याज केलाउँदै हुनुहुन्छ यहाँ दिदीहरू।
हामी हजुर अघि भेट भएर पनि यहाँ माथि खाना बनाउनु लागि प्याज केलाउँदैछौँ।
हजुर, प्याज केलाउँदैछौँ। अब प्याज बिना खाना मिठो हुँदैन, त्यही त मिठो बनाउनु पर्यो।
मिठो हुँदैन है। यो चामल रहेछ निकै भयो।
काम गर्नेहरूलाई मिठो खुवाउनु पर्यो।
पर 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 हो हो हो
यो पनि विदेशीहरूले नै दिएको कुरो
हजुर हुन्छ, हस्, प्याज
हो।
हो, खाना खानु भनेर पठाइदिएको
केलाउँदैछौँ, खाना पकाउँदैछौँ।
अब फेरि मासु खाने पैसाले न्युटेला खुवाउनु भएन,
कुरो भएन त, मासु नै
हुन्छ दाइ, हुन्छ, हस्।
मासु नै खुवाउनु पर्यो।
खुवाउनु पर्यो। दाताहरूले दिएको पैसा त जे खुवाउनु भन्नुहुन्छ त्यही खुवाउनु पर्यो नि।
हो, त्यही खुवाउनु पर्यो नि होइन?
हो त।
एकदम सही। ल यसरी हाम्रो बहिनीहरू कहाँबाट पऱ्यो तपाईँहरू त साँच्चै आउनुभएको?
हामी चाहिँ भोजपुरबाट।
भोजपुरबाट हो?
हजुर, भोजपुर ट्याम्के मयौँ वार्ड नम्बर 5बाट।
भोजपुर चक्करघाटी बसोबास बाङ्गेबाट।
ए बाङ्गे।
हजुर।
ओहो, बसाइ भोजपुर तर बसाइ चाहिँ बाङ्गे तपाईँहरूको?
हजुर हजुर।
ए बाङ्गे कहाँनिर हो ठ्याक्कै? तपाईँहरू पनि आज बाङ्गेदेखि नै आइपुग्नु भयो है?
हजुर।
होइन, अनि बाङ्गेको मान्छेले यो पानी त खानुहुन्न, अनि किन आउनुभयो दिदी तपाईँहरू?
होइन, पानी कसरी नखानु, हामी खाइहाल्छौँ नि। धरानको म्यार हाम्रो म्यार सबै एउटै हो। उहाँले विकास गर्नु खोज्नु भएको छ है, अनि त्यसमा साथ गरौँ हामी पनि, धनले नभए पनि मनले गरौँ भन्ने इच्छाले।
हो, हो, इच्छाले आउनुभयो है तपाईँहरू।
हजुर
आहा, भनेपछि एउटा गर्ने मान्छेलाई चाहिँ सबैले साथ दिउँ भन्ने तपाईँहरूलाई पनि लाग्यो।
हजुर, त्यही हो।
कस्तो लाग्छ दिदी तपाईँ यसरी हेर्नु न, अब हामी त त्यस्तोमा बस्ने गाउँ यस्तो ठाउँमा आएर आज सहयोग हुँदैछ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
होइन, खुसी लागेको छ। यस्तो ठाउँबाटै त पानी निकाल्ने विकास गर्ने भनेको यस्तै ठाउँबाट हो। हाम्रो पनि पहाडमा यस्तै गर्छौँ त, यसरी नै गरेर रोड खनेको छौँ होइन, गाडी घोडा कुदिरहेको छ, घोरेटारो हो हाम्रो त होइन।
हो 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 हो। ए होइन, कतिले त फेरि के भन्छ भने जङ्गली जङ्गली मेयर जङ्गल जा, ढुङ्गे मेयर ढुङ्गा बोक भन्छ नि त।
अनि अब होइन होइन, त्यस्तो भन्नु त एकदम नै नमजाको शब्दहरू हो नि त।
अँ अँ,
त्यो जो बाँदरले अरे के अरे आफ्नो घर पनि बनाउँदैन अर्काको पनि हेर्दैन भनेर भनेको पारा क्या नि त।
हो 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 हो
अनि हामीलाई चाहिँ त्यस्तो लागेन नि त, भन्नेले भन्न दिनु पर्यो नि त।
हो। होइन, यदि जङ्गल नजानु हो भने पानी आउँथ्यो त सहरमा?
आउँदैन। यस्तो जङ्गलबाट नै खानेकुरा हरेक चिजको उब्जाएर खाइन्छ, लगिदिन्छ, हो कि होइन?
हो,
हामीहरू पनि त्यस्तै गर्दै गर्दै सहर पसेका हौँ।
पक्कै पनि।
अहिले हामीलाई पनि यो खुसी लाग्छ क्या, मजाको लाग्छ।
हो हो हो। तपाईँलाई के लाग्छ जनप्रतिनिधिहरू चाहिँ कस्तो हुनुपर्दो रहेछ तपाईँको विचारमा?
समाजसेवी
जनप्रतिनिधि मेयरहरू चाहिँ कस्तो हुनुपर्दो रहेछ?
ए ए हर्क साम्पाङ जस्तो अथवा उसको आत्मा साथ गर्ने जसलाई पनि म राम्रै लाग्छ, अब के भन्नु र होइन।
है। ल हाम्रो यहाँ बहिनीहरूलाई म अलिकति सोध्न चाहेँ, हाम्रो बहिनीलाई चाहिँ कस्तो लाग्छ त उहाँको कामहरू होइन?
नमस्ते है, उहाँको काम चाहिँ एकदम राम्रो लाग्छ।
हजुर,
हाम्रो लिडर चाहिँ उहाँ जस्तो सबै जिल्लामा उहाँ जस्तो हुनुपर्छ लाग्छ भन्ने लाग्छ मलाई चाहिँ है। अब मेरो घर चाहिँ भोजपुर हो, ट्याम्के मयौँ 5 वार्ड नम्बर 5बाट आएको म चाहिँ।
हजुर,
अनि मलाई त उहाँ जस्तो हुनुपर्छ जस्तो लाग्छ। अब किन विदेश जानु, यहीँ यस्तो सुविधा सेवा सुविधा दिनुभयो भने उहाँले विकास गर्नुभएको छ हाम्रो नेपाललाई, देशलाई होइन।
होइन, हो हो हो,
अब मान्छेहरू विदेश हुनु पर्दैन। म चाहिँ उहाँ जस्तो हुनुपर्छ जस्तो लाग्छ। उहाँको म चाहिँ बिग फ्यान हो, एकदम राम्रो लाग्छ।
एकदम बिग फ्यान तपाईँ भनेपछि तपाईँले भेट्नु भएको छैन आजसम्म?
हजुर, मैले भेटेको छुइनँ।
आज भेट्दै हुनुहुन्छ?
हजुर, आज खोइ सायद भेट हुन्छ होला, आउनुहुन्छ होला नि त। हजुर, भेट हुन्छ होला। म चाहिँ उहाँको भ्यू अब के भन्छ भिडियोहरू सबै हेरिरहेको छु है।
हजुर हजुर,
अनि म चाहिँ अब भोजपुरबाटै अब श्रमदान गर्नुको लागि नै म एक दिन भए नि उहाँको श्रमदान गरेरै जान्छु भनेर आएको म चाहिँ।
हजुर हजुर।
हजुर, अब
जस्तै अब होइन यसरी कतिपय अब नेताहरू भयो नि, चुनाव जितेपछि त उनीहरू त कहाँ जान्छ कहाँ जान्छ केही थाहा हुँदैन, तर उहाँ चाहिँ एकदम जनताहरूसँग नै यसरी काम गरिराखेको हामी पाउँछौँ होइन?
सबैभन्दा त्यही त ठुलो कुरा हो त, राम्रो कुरा हो त। अब मलाई यो अब पब्लिक्सको बारेमा अब यो राजनीतिकमा चाहिँ मलाई त्यति थाहा पनि छैन है।
हो हो,
म राजनीतिको मान्छे नै होइन। म चाहिँ यो अब उहाँले श्रमदान उयो गर्नुभएको छ, काम गर्नु आएको, उहाँलाई एक दिन भए नि गरेर जान्छु भनेर आएको।
देशको लागि एक दिन भए पनि होइन।
हजुर, देशको लागि। हजुर, एक दिन भए पनि भनेर अब म चाहिँ काठमाडौँ जाने मान्छे यहाँ गरेरै जान्छु भनेर बसेको।
ए ए उहाँ चाहिँ यहाँ धरानमा बस्नुहुन्छ तपाईँ
यहाँ साथीकोमा बस्दैछु म चाहिँ अहिले।
म चाहिँ
चाहिँ?
ओ बाङ्गेमा बस्छ,
ए बा, ए तपाईँ चाहिँ कहाँ
12-3बाट। हजुर
बाङ्गेमा बस्छ।
अरे तपाईँको चाहिँ? तपाईँ
हजुर, मेरो बाङ्गे 12-3 भन्छ।
ए ए ए ए ए भनेपछि तपाईँलाई चाहिँ कस्तो लाग्छ त यसरी आउनुभएको छ?
हजुर
यो विशेष गरी के छ भने नि युवाहरू चाहिँ विदेश धेरै जसो जाने गर्छ होइन, तर यसै यहीँ बसेर पनि केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण उहाँले काम गरिराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर, उहाँले एकदम उदाहरण, एकदम राम्रो लाग्छ। हर्क साम्पाङ अब विकास गरिराख्नु भएको छ होइन। अब यसरी अब खानेपानी लानु भनेको अब ठुलो कुरा हो। यहाँबाट यत्रो अनि धर्म
धर्मको कुरा हो नि पानी लानु भनेको त।
हो
पानी जस्तो कुरो अब यत्रो टाढो हेर्नु न कति टाढो रहेछ।
उहाँले अब यही नै पाउनुहुन्छ पुण्य।
अब निस्किँदै पनि धरान लानु यत्रो चतराबाट यहाँ माथि पाहाडबाट पानी उहाँसम्म पुऱ्याउनु भनेको त धेरै धर्मको कुरो हो, राम्रो कुरो हो, एकदमै राम्रो लाग्छ।
हो हो,
हर्क साम्पाङ खुसी लाग्छ यसरी काम गरिरहेको हुँदाखेरि।
खुसी लाग्छ भनेपछि होइन, एउटा नेताहरूले चाहिँ काम यसरी गर्नु पर्दो रहेछ भन्ने एउटा उदाहरण पनि भयो नि त
हजुर, उदाहरण
हजुर, उदाहरण पनि
होइन?
दिनुभयो।
भयो।
हजुर,
नत्र भने त कति त सुटबुट लाएर कुद्ने मात्रै हामीले पाएको छौँ।
अब मेरो अब आफ्नो होइन व्यक्तिगत, मेरो व्यक्तिगत हिसाबले गर्दा मेरो चाहना चाहिँ उहाँ चाहिँ मेयर हुनुहुन्छ।
लाएर पुरै अब कारमा कुद्ने मान्छे पाइरहेको छौँ नि।
अझै हाम्रो देशको प्रधानमन्त्री ठुलो लिडर भइदिएको भए झन् राम्रो हुन्थ्यो होला होइन, सेवा
यस्तै यस्तै मान्छेहरू निस्किनु पर्यो कि।
हो हो हो।
सुविधाहरू आउँथ्यो होला कति धेरै। अब त्यस्तो लाग्छ मलाई चाहिँ।
घरिघरि त के भन्नुहुन्छ भने मैले जनतालाई धेरै दुःख दिइरहेको छु पनि भन्नुहुन्छ नि त उहाँले त फेरि।
अब त्यस्तो लागेको होला उहाँलाई बिचरा। अब होइन त्यस्तो दुःख होइन, अब पानी चाहिँ खानु नपाउनु होला
आफ्नो लागि आफूले गर्ने हो नि त होइन?
हामी जनतालाई पानी खुवाइराख्नु भएको छ, त्यही ठुलो कुरो हो नि।
हो हो, एकदम सही कुरा। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई है।
हुन्छ।
ल हाम्रो बिहानको अहिले टाइममा छौँ, यहाँ खाजाको पनि रेडी अवस्थामा छ, हाम्रो दिदीहरूले खाजा रेडी गरिदिँदै हुनुहुन्छ।
रेडी गरेको छौँ भाइ एकदम श्रमदाताहरूलाई।
र यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ। चियामा चाहिँ हाम्रो कमला दिदी हुनुहुँदो रहेछ आज।
चिनी अलिकति हाल्नुपर्छ होला।
चियामा होइन, यो सब सपिङ गर्ने हिजो म एक्लै टिन्डियामा
तपाईँ एक्लै हुनुहुन्थ्यो?
एक्लै थिएँ हिजो। समाला बहिनी बिराम भएर दुःख पाएँ।
ए भनेपछि तपाईँ बिराम हुनुभयो अरे नि त नि हिजो, अनि बिचरा दिदीलाई एक्लै पर्नु भएछ यहाँ हेर्नु त।
दिदीले आफैले गर्नुभयो, म एक दिन मामाले दिदीले हो गर्छु भन्नुभयो, अनि ल भने
तर यो तर होइन, मान्छे अचानक बढी गयो कि राति कति बजे सुतेँ भन्नु नि, म
कति बजी सुत्नुभयो तपाईँ?
10 बजे सुतेँ।
आधी त सपिङ बिहान गऱ्यौँ नि त।
त्यो सपिङ गरेर पनि अदुवा लसुन पिस्ने मै हो, 2 केजी
अब
2 केजी।
सपिङ
रिसाउँदै नबोल्नु हेर्छ मान्छे माल्यो।
होइन भएको कुरा। अनि सबै साग सब्जी होइन भाइलाई भनेको।
फेरि
अनि त्यहाँबाट टाकटुक अचानक मान्छे पऱ्यो। आज बिहान कति बजे उठेँ भन्नु न,
कति बजी उठ्नु भएको छ?
कमला दिदी
4 बजे उठेँ।
आम्मा,
यहाँ एउटा कमी भयो भने म्यानेजमेन्ट
हो त,
हो हो हो
मेरो त नाम जान्छ, नाक
कमला दिदी आमा जस्तै
हो हो,
त चट्टै हुन्छ होइन।
हो नि त। उहाँ जिम्मेवारी भएर म चाहिँ ढुक्कै सुत्नु दिनुभयो है।
भनेपछि तपाईँ ढुक्कै सुत्नुभयो।
उसले फेरि सपोर्ट चाहिँ गर्छ है बहिनीले, हुनुपर्छ यस्तो मान्छे।
म छु भन्नुभयो। म चाहिँ आजको दिन चाहिँ तिमी रेस्ट गर है, म गर्छु भन्नुभयो नि त।
फेरि होइन यहाँ आएर पनि खट्दैछ बिचरा उहाँले।
होइन ठिकै, सबैले आफ्नो आफ्नो तरिकाले।
आज हामी पुरा गरिदिने
तर यस्तो भयो अचानक आज अलिक भएको छैन भाइ, अलिकति होइन खुसीको कुरा। आज धेरै दाताहरू छ, श्रमदाता हुनुहुन्छ, त्यसको लागि मैले म्यानेज गरेको छु। मलाई लाग्छ जहाँसम्म पुग्छ झन्डै 170-80 केजीले चामल ल्याएको छु।
ए
मासु हाम्रो अस्तिको सुँगुरको छ, हाम्रो कम्तीमा पनि 50 केजीसम्मको सुँगुर काट्यौँ।
हजुर हजुर, सुँगुर मात्रै 50 केजी कुखुराको?
दाइहरूले दिँदै गर्नु
45 कुखुराको 10 केजी छ।
ए
अब त्यही बाँडेर खाने हो, उम्लेको छैन,
त्यो त म चिया दिँदै गर्छु, तपाईँ बोल्नु, तपाईँ बोल्नु,
जति पुग्छ त्यति खाने हो नि होइन?
पुग्छ। तर
म गर्दै गर्छु।
पुग्छ पुग्छ।
अनि हामीले बेसी बेसी ल्याएको छौँ। सामान उब्रियो भने हाम्रो समीर भाइले बिहान चाहिँ त्यहाँ गयौँ, धेरै धेरै लानु, भरे प्याकिङै ल्याइदिनु, हामी फिर्ता लिन्छौँ भने।
चिनी ठिकै छ।
ए भने यस यस, बरु त्यो नखोल्नु, नखोलेको म फिर्ता लिन्छु।
हाम्रो त श्रमदानमा मेजोरिटी राम्रो छ। म लिन्छु, लानु दिदी तपाईँलाई गाह्रो हुन्छ भनेर मलाई ढुक्क भयो।
बरु पुगेन पुगेन भने टेन्सन हुन्छ, उब्रियो भने त बरु हो
यहाँ फेरि अभेद आउँछ क्या, यो एकदमै यहाँ आउनु नै हामीलाई गाडीमा 2 घन्टा लाग्यो।
हो हो।
अनि यहाँ हामीले त एक्स्ट्रा सामान बोकेर आउनुपर्छ।
ए ल दिदी ल।
फेरि कमला दिदीको नाक यस्तो हुन्छ।
ओके, हामी निरन्तरता छौँ र ल बृहत खाजाको व्यवस्था हुँदैछ अहिले। हाम्रो टोलीहरू आउँदैछ, अझै माथिबाट आउँदैछ, 3 4 गाडी, अझ कति गाडी आउँदैछ है, गाडी टु गाडी आउँदैछ। तपाईँ चाहिँ खाजावाली?
बिस्कुटवाली हेर्नु कति खालको बिस्कुट छ।
ए आमा, डिफ्रेन्ट डिफ्रेन्ट बिस्कुट, त्यतिवटा बिस्कुट उहाँले यहाँ बिस्कुटको व्यवस्था गर्दै हुनुहुन्छ।
जतिवटा प्याकेट त्यति खालो।
रेडी दिदी, लु रेडी, पाइप तान्नु रेडी।
यहाँ आउनुभयो, कतिजना आउनुभयो?
म त एक्लै हो बहिनी।
ए तपाईँ एक्लै?
यो चाहिँ एक्लै।
भनेपछि मेयर साहबले तपाईँहरूकोलाई बोलाएर आउनु भएको नि, तपाईँ आफै आउनुभएको?
बोलाउनु पर्दैन, यस्तो काममा बोलाउनु निम्तो गर्नु खासै हामीलाई पर्दैन।
हजुर,
बुझ्ने मान्छेलाई चाहिँ यो निम्तो गरिराख्ने आवश्यकता छैन। मैले चाहिँ बुझेको हुनाले अब म भ्याउँदा भ्याउँदै चाहिँ आइदिने हो होइन। सधैँ चाहिँ म आउनु पाउँदिनँ। अब यसरी भ्याउँदाखेरि अब समय अलिकति निकालेर चाहिँ म आइदिन्छु। प्रायः भ्याउँदाखेरि चाहिँ म आइदिएकै हुन्छ।
त्यही त अस्तिको हप्ता पनि देखिरहेको थियो हजुरलाई होइन,
अस्तिको हप्ता आएँ त यहाँ पल्लोपट्टि यो के भन्छ डाँडा गाउँमा पनि आएँ।
के अरे डाँडा गाउँमा।
उहाँ दमकको टोलीसँग थिएँ त्यति बेला म। यता धराने टोलीहरूले चाहिँ उता बोक्दैछ, हामी म चाहिँ दमककोसँग एक्लै पऱ्यो नयाँ। अनि हामीले एक ताल मात्रै तानेर गयौँ त्यति बेला चाहिँ। अब आज चाहिँ अब हेरौँ, ए thank you, अब कति हुन्छ हेरौँ न, अब सक्दो गर्ने हो होइन, सकेको गर्ने हो, अब नसकेको के गर्नु, सकिन्छ होला दुई तिनचोटि त त्यति भयो।
त्यही त, अब धरान बिचको त तपाईँहरूले पानी खानुहुन्न होइन, तर पनि तपाईँ सघाउन आइरहनुहुन्छ नि, किन दाइ?
अनि पुग्छ। त्यस्तो धरान बिचकोले पानी खाँदैन भन्दा पनि हामी पनि तलतिर जाँदाखेरि खान्छौँ खानको लागि त, तर अब यस्तो हुन्छ नि, अब हामीले खाँदैनौँ हामीले गर्दैनौँ भनेर अब कामै नगर्ने कुरो त हुँदैन।
हजुर,
अब एउटा पानी जस्तो कुरोमा चाहिँ एउटा धर्म पनि हुन्छ। फेरि अब हामी पनि धरानै बस्ने, म पनि धरानै बस्ने मान्छे हो होइन। म धरान 11 कलेजको साइडमा बस्छु नि त।
ए हो, हजुर हजुर।
म पहिला यो पानीमा किन मैले अहिले सघाउँदैछु भन्ने कुरा चाहिँ म पहिला सेरे खोलामा जान्थेँ नुहाउन। स्कुल जाँदा जस्तै स्कुलमा छुट्टी भएको थियो शनिबार म सेरे खोलामा जान्थेँ। अनि सर्दो खोलाको माथि माथि त्यो आँपगाछीको अहिले छ नि त्यो त्यहाँ म त्यहाँ जान्थेँ खोलामा।
खोला
अनि पर त्यो धेरै खोलाहरूमा त्यो सर्दो खोलाको किनार किनार चारेर पानी भरेर खान्थ्यौँ क्या हामी। अनि त्यति बेला मैले देख्दाखेरि चाहिँ नि पानीमा धेरै समस्या हुन्थ्यो, मान्छे काटाकाट भएको पनि मैले देखेको होइन, फ्यामिली धेरै समस्या थियो।
पानीको समस्या थियो त्यतिखेर,
हामी लुगा त शनिबार मात्रै धुन्थ्यौँ, धेरै समस्या थियो क्या त्यति बेला। त्यो स्थितिहरू देखेर चाहिँ अहिले हामीले यसो अलिकति मैले पनि अलिकति केही सहयोग गरेँ भने चाहिँ होइन, केही सहयोग गरेँ भने चाहिँ राम्रो हुन्छ कि भनेर यसो सघाइदिएको हो। म खासै म त 20 नम्बरको बासी हो, 20 नम्बरकै पानी खान्छु, आवश्यकता त छैन।
आवश्यक थिएन होइन? हजुर,
तर तलै बजार झर्दाखेरि खानुपर्ने पानी भनेको त हामी त 20 रुपियाँको 15 रुपियाँको किनेर खाँदाखेरि भइहाल्छ नि होइन।
हो।
र पनि अहिले गऱ्यो भने पछि भावी सन्ततिहरूलाई अनि अहिलेको व्यक्तिहरू हुन्छ जति पनि उहाँ अब धरानमा बसोबास गर्नेहरूलाई अलिक राम्रो होस् भनेर। तर कति मान्छेहरूले चाहिँ नबुझेको जस्तो मलाई अभाव
त्यही पानी यहाँबाट लगेको पानी खाएर पनि त मान्छेले त विरोध गरे हुन्छ नि त कतिपयले त फेरि।
त्यस्तो उहाँहरूले अलिकति चेतना नभएको होला हौ मलाई लाग्छ। अब सबैको सोच एउटै हुँदैन, मेरो सोच र उहाँहरूको सोच फरक होला, मेरो विचार होइन।
हो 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 हो। अब तपाईँ यहाँ 20 नम्बरकोले पनि धरानको लागि भनेर यहाँले सहयोग गर्दै हुनुहुन्छ भने स्वयं उहाँहरूले चाहिँ फेरि त्यही पानी खाएर पनि त्यो भन्दाखेरि चाहिँ अलिकति चेतना कम भएको हो कि?
चेतना कम भएको नै हो उहाँहरूको। यस्तो मैले नलुकाइकन भन्नुपर्दाखेरि चाहिँ यो एउटा राजनीतिक भन्ने खालको कुराले राजनीतिकले चाहिँ जोड्दै मान्छेलाई जोडेको
यो राजनीतिक भन्ने शब्दले अलिकति मान्छेलाई डिफ्रेन्ट होइन?
यस्तो रहेछ हौ। राजनीतिकले चाहिँ के गर्नुपर्ने कुराहरू पनि गर्न नदिने होइन। अब उहाँहरूको एउटा चाहिँ नि अलिकति उहाँहरूको तहको अलिकति माथिल्लो तह हुँदो रहेछ, उहाँहरूले जे गर भन्यो त्यो गर्नुपर्ने रहेछ।
हो
एउटा स्वतन्त्रको चाहिँ गर्छु है भन्दाखेरि खुल्लम खुल्ला तरिकाले गर्न पाउने। राजनीतिमा चाहिँ अब उसले यो कुरा गर्नुपर्छ है भन्दा पनि गर्नु हुँदैन, गर्नु हुँदैन, अब हामीले भनिसकेपछि मात्रै यसको चाहिँ एउटा नियम छ, कानुन छ, के के छ भनेर भन्नु हुँदो रहेछ।
हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ नि
तर त्यो नियम कानुन पछि रहँदाखेरि त जनताले त दुःख पाउँछ नि त फेरि।
यो यस्तो हो। यो म अहिले पनि मैले कतिवटा कुराहरू चाहिँ यसो बुझ्छु कि हरेक कुराहरूमा चाहिँ राजनीति नै जोडिँदो रहेछ क्या, जे कुरा पनि हुन त एउटा राजनीतिको पछाडि नलागिकन त एउटा सिफारिस पनि बन्दैन, लाग्नु चाहिँ पर्ने रहेछ।
बनिँदैन। हो,
तर कस्तो के गर्ने, कसलाई सपोर्ट गर्ने, कतिकोलाई के गर्ने, राम्रोलाई राम्रो चाहिँ भन्नुपर्दछ। यो हर्क साम्पाङको एउटा हामी त अनुहार हेरेर आएको होइन नि त, हर्क साम्पाङको अनुहार हेरेर मेयरको अनुहार हेरेर आएको होइन नि त, हामी त एउटा अभियानमा आएको हो। हर्क
उहाँको काम उहाँको भिजनमा आएको हो नि त होइन?
साम्पाङलाई सहयोग गर्नु गयो भन्छ कि हर्क साम्पाङलाई सहयोग गर्नु आएको होइन कि, हर्क साम्पाङलाई सहयोग गर्ने भने त उहाँको घरमा गएर पो त होइन गर्ने हो त।
सही हो।
यो त अभियानलाई सहयोग गरेको, यो त हाम्रै लागि गरेको हो। अब कतिपय साथीहरू चाहिँ के हुन्छन् भने ए त्यो कति चाहिँ अब लुडो खेलेर बसिरहेको हुन्छ होइन, कति चाहिँ अब के घुमिरहेको हुन्छ, कोही डुल्नु गइरहेछ, अहिले मेरो साथीहरू पनि कोही घुम्नु गइरहेछ नि त।
ह ह ह।
अहिले त म खास गरी नआउँदा पनि हुने, मेरो साथी एकदमै क्लासमेट के भन्छ पोखरामा दुर्घटना भएर त्यहाँ भालढुङ्गा स्कुल मुनि पनि थियो, मेरो साथी नै खस्नु भएको छ नि त।
ओहो।
तर मेरो घरबाट आउनुहुन्छ अनि म चाहिँ यतातिर आइदिएको हो क्या।
ए।
मैसँग पढ्ने साथी प्रदीप राई, एकदम दुःखद घटना पनि हो होइन। आज चाहिँ उहाँ पोखराबाट भर्खर ल्याउनु थियो लास क्या, जानुपर्ने त्यहाँ थियो, तर अब यता पनि आउने भनेर मैले बिहानै शङ्कर सर गुरुलाई पनि फोन गरेको थिएँ क्या, आउने अब यता आउने भनिसक्यो, एउटा चाहिँ बोलिसकेपछि मान्छेले चाहिँ बोलेको पक्का हुनुपर्छ भन्ने कुराले चाहिँ म यहाँ आएको।
हो हो हो।
अब उहाँ चाहिँ परिवारबाट चाहिँ आउनुहुन्छ उहाँ चाहिँ। अनि त्यस्तो अब हामीले हर्क साम्पाङलाई सहयोग गरेको होइन, मैले चाहिँ हर्क साम्पाङलाई सहयोग गरेको होइन है, मैले अभियानलाई कामलाई सहयोग गरेको।
ए होइन। हो।
हर्क साम्पाङलाई सहयोग गर्ने भने त म घरमा गएर गर्थेँ होला, फुल गोडिन्थ्यो होला, उहाँको लुगाहरू धोइदिन्थ्यो होला होइन, घर पुसिदिन्थ्यो होला, त्यो हो नि त।
सही हो। अँ अँ।
त्यो होइन, यो हामी चाहिँ युवाहरूले चाहिँ अलिक बुझ्नु जरुरी छ। अनि कति कुराहरू चाहिँ बुझेर पनि क्या कति चाहिँ कस्तो हुँदो रहेछ भने उसलाई मनमा थाहा छ, सबै कुरा थाहा छ, के भन्छ भने नि अब राम्रो हो थाहा छ उसलाई, थाहा छ, र पनि फल्नाले मलाई नजा भनेको छ, ढिस्काले मलाई यसो भन्छ, भोलि मेरो चाहिँ अब हरेक कुरामा कसैको चाहिँ अब राजनीतिक हिसाबले चाहिँ अब नजानुपर्ने हुन्छ, मलाई उसले चाहिँ यसो भन्छ भनेर मनमा त्यो थाहा छ।
यो राम्रो हो, यो गर्दा ठिक हुन्छ, थाहा छ।
कोही भागी भागी म कति चाहिँ मैले देखेको छु भागी भागी आउने, भागेर भागी भागी आउने मान्छे पनि थाहा छ मलाई।
हो हो, कतिपय त्यस्तो पनि छ। हो, हामी खिच्दाखेरि नखिचिदिनु है मेरो पनि भनेको छ।
नखिचिदिनु हाम्रो नदेख, मलाई थाहा छ नि त त्यो कुरा।
हो हो,
कतिजना हाम्रै टिममा पनि कतिजना साथीहरू छ कि मलाई चाहिँ उयो नगर्नु ल, मलाई चाहिँ अप्ठ्यारो हुन्छ, जस म काम चाहिँ गर्छु सघाउँछु, तर त्यो चाहिँ मलाई चाहिँ यसरी मिडियामा पनि नल्याइदिनु नभनिदिनु ल भन्ने खालको छ। त्यो काम मन पराएको हो कि व्यक्ति मन पराएको होइन क्या। व्यक्ति मन पराउने हो भने त एउटा कामलाई मन पराउने हो, व्यक्ति मन पर्नु नपर्ने ठाउँमा चाहिँ हामी त कामलाई मन पराएको, म त कामलाई त है फोकस गरेको, कामलाई गरेको मैले त।
कामलाई हो नि त, हामीले सपोर्ट भनेको कामलाई गरिरहेको छ नि त अहिले त होइन। काम सँगसँगै एउटा लिडरले गर्नुपर्ने नेतृत्व सही छ भने त जनताले त खोजेको त यही हो नि होइन।
हजुर, त्यही भएर अब यो पार्ट वानमा पनि हामीले धेरै सहयोग गरेको। म त रेगुलर नै थिएँ पार्ट वानमा त होइन, अनि पार्ट टूमा
तर सुरुमा चाहिँ तपाईँले होइन के गर्नु हुँदो रहेछ भनेर 4-5 दिन मैले निहालेँ, त्यो पनि भन्नुभएको थियो।
ए मैले त गरेँ, त्यो त मैले गरेँ। त्यो मैले सुरुमा अहिले अस्ति पनि भनिदिएको थिएँ क्या, मैले के भनेको थिएँ भने नि, मैले सुरुमा मैले एक दिन आएर सघाइदिएँ होइन, अनि 2-3 दिन पछाडि चाहिँ मैले हेरेँ, यो ज्यामिरेबाट यो ज्यामिरेमा आएर हेरेँ, पोखरी सुवाराबाट मुनि आएर हेरेँ, अनि म काम गरिनँ, हेरी मात्रै राखेँ नि त, हेरिराखेँ मैले हेरेँ।
हजुर, हेरिराख्नु राख्नु भएको।
अनि त्यो मेरो त 20 नम्बर एरियामा त हाम्रो एउटा अधिकार पनि हो नि त, त्यहाँको बासीले के गर्छ कसो गर्छ, त्यहाँको बासीको चाहिँ पहिला पनि वनले चाहिँ अब नदिने नदिने कुरा पनि गरेको थियो, सुरुमा पनि कुरा उठेको हो नि त।
हो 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 हो,
हजुर,
सेकेन्ड लटमा त झगडै पनि भयो, झगडै भयो त्यति बेला स्वयं म पनि थिएँ।
सेकेन्ड लटमा भएकै हो।
तर मलाई पनि साथीभाइले चाहिँ तँ चाहिँ हर्क साम्पाङको टोलीमा गएर आफ्नो गाउँलाई चाहिँ विरोध गर्न आइस् भनेर मलाई गाली पनि गरे, मलाई कुट्ने प्लान पनि बनाए, मलाई पछाडि धम्काए पनि, त्यहीँ पनि भन्यो, त कताको टिमको पनि भने।
आहा,
अनि त्यो विषयमा मैले हाम्रो अध्यक्षसँग पनि सल्लाह गरेँ, यसरी यसरी गर्नु हुँदैन भनेर चाहिँ त्यो विवाद चर्केपछि चाहिँ मैले यसरी भोलि केही ठुलो अब एउटा मेयरको टिमसँग एउटा स्वतन्त्रको टिमसँग त झगडा भइहाल्यो, भोलि हाम्रो एक आपसमा चाहिँ झगडा भयो भने 20 नम्बरमा अध्यक्षले जिम्मा लिनुपर्छ है भन्ने कुराहरू पनि मैले राखेको।
हो,
त्यस पछाडि चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ फोन गरेर त्यो भाइहरूलाई चाहिँ अलिअलि त्यसरी होइन यताउता भनेर सम्झाउनु भएको।
ए
मेरो सदस्यसँग पनि त्यति बेलाको काममा झगडा परेको, मैले के भनेको थिएँ भने हामीले जिताएको मान्छे राम्रो सभ्य तरिकाले कुरा राखौँ होइन, मेयर साहबले नदिने होइन दिन्छन्, दिनुहुन्छ, राख्नुपर्छ, आफ्नो अधिकार हो होइन, मेयरलाई नै माग्ने हो, राम्रो तरिकाले माग्न जाउँ, दो बाटोमा नमागौँ होइन, जाउँ अफिसमा जाउँ मागौँ, दिएन भने के गर्नुपर्छ त्यति बेला हामीहरूको समर्थन छ उहाँलाई भनेको।
हो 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 हो, त्यतिखेर हुन्छ नि त। अँ अँ
र उहाँहरूले पनि अलिकति होइन अब हामीले त प्रस्ताव गरेको हो भाइ, अब नदिएपछि हामीले विरुद्धमा उत्रेको हो, त्यस्तो त नराम्रो गर्न खोजेको होइन भन्नुभयो उहाँले। पछाडि चाहिँ उहाँ पनि अहिले चाहिँ उहाँ एकदमै के भन्छ अस्ति फेरि सघाउनु भयो है, यो कुरा चाहिँ मलाई थाहा छ फेरि
अस्तिको सुवारोमै हजुर,
ए अँ,
उहाँहरूले त्यो सघाउनु भन्दा मलाई पनि भन्दै हुन्थ्यो हामी यो शनिबार चाहिँ यो के सुवाराबासीले तानिदिन्छौँ पाइप, उहाँहरूको टोली आउनुहुन्न होला तर हामी तानिदिन्छौँ भाइ भनेर उहाँहरूले त्यो चाहिँ मलाई पनि भन्नुभएको थियो, उहाँले तानी पनि दिनुभयो, यो मलाई थाहा छ।
अच्छा, तानी पनि दिनुभयो भनेपछि
एक शनिबार चाहिँ एक शनिबार
एकचोटि तानिदिनु भयो।
जस हामीले राम्रो तरिकाले होइन के अरे उहाँको अफिसमा गएर लो यस्तो यस्तो भन्यो भने त पक्कै पनि उहाँले पनि नाइ त भन्नुहुन्न नि।
मेयर साहबले नाइ भन्नुहुन्न नि, म यहाँ मलाई त 20 नम्बरबाट माग लिएर जाने म एक्लै हो, मसँग कोही पनि छैन।
अँ अँ
म एउटा पत्र लिएर वडाबाट होस् अब चाहिँ व्यक्तिगत होस् होइन, पत्र लिएर जाने म एक्लै हो। मेयर साहबकोमा गएर सोद्धा पनि हुन्छ, म एक्लै जाने हो, एक्लै जाने। अब कसैलाई भनिराख्नु मलाई समय खर्च हुन्छ होइन, हरेक कुरा म एक्लै गयो, मेरो समस्या एकदम खाँटी छ भने त मैले लिएर जाने हो नि त।
हो हो हो
म मेयर साहबलाई गिराउनको लागि नराम्रो गर्नको लागि जाने भए पो भेला पार्नु, टिएलओ भेला पार्नु, उता भेला पार्नु, उता भेला पार्नु, ब्याकखुसमा राजनीति गर्नु, राजनीतिको मान्छे लानु।
हो हो, सही कुरा सही कुरा। अनि
अब राम्रो कामको लागि एक्लै जाने हो नि होइन।
एक्लै जाने हो नि
अब चित्त बुझ्यो भने उहाँलाई दिनुहुन्छ, चित्त बुझेन भने दिनुहुन्न। तर अहिलेसम्म त दिनै भएको छ, अझै पनि म जान्छु।
भने सन्तुष्टि हुनुहुन्छ?
म त धेरै सन्तुष्टि नि पहिला अब राजनीति
भनेपछि पहिलेको र अहिलेकोमा कतिको फरक पाउनु भयो अब मैले सोधिहालेँ यो होइन।
आकाश होइन, आकाश पताल, आकाश पताल। पहिला मैले अस्ति पनि भने जस्तो लाग्छ, तिलक हाम्रो तिलक दाई नै हो मेयर भूतपूर्व निवर्तमान होइन, तिलक दाई हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँकोमा मैले एकचोटि सिफारिस लिन जाँदाखेरि मैले अब नभन्नुपर्ने कुरा अब खोलिदिउँ न होइन, भनौँ न अब मनमा लागेको कुरा।
ओके ओके, अँ
मेरो मम्मी बिरामी हुनुहुन्थ्यो, क्यान्सर पीडित नै हुनुहुन्थ्यो।
अच्छा,
अनि त्यति बेला चाहिँ सिग्नेचर गर्नुपर्ने रहेछ एउटा मेयरको पनि, अनि सरकारले केही 1 लाखसम्म कति हजार राहत दिनुहुने रहेछ।
अँ अँ, केही राहत हो दिन्छ दिन्छ त्यो।
त्यति बेला मैले जाँदाखेरि मैले त 3 देखि 4-5 दिनभित्रमा मात्रै सिग्नेचर पाएँ क्या।
भनेपछि 3-4 दिन त उहाँलाई भेट्नै मात्रै तपाईँलाई लागेको।
लाग्यो। त्यो पनि उहाँलाई मैले डाइरेक्ट भेटेँ, उहाँको सक्रिय सचिव कि के उहाँलाई भेटेर उहाँ मार्फत कसरी मिलाएर त्यो सिग्नेचर गरिदिनु भयो, मैले पछाडि पत्र पाएँ। अनि अहिले त त्यो हेरी त तपाईँको त नि मेयरसँगै भेटेर त गर्नु पाइन्छ, अनि त्यो त खुसीको कुरा हो नि त।
भनेपछि त तपाईँ त अहिले त त्यहाँ अफिसमा जाने त म फल्ना भेट्न आएको नि, तुका त अपोइन्टमेन्ट लिनु पर्दैन।
ए अहिले त तपाईँको जाने बित्तिकै मेयर साहबलाई भेट्न आउनुभएको भने अब सबैले चिन्नु भएको छ होइन।
हो हो हो।
जाने बित्तिकै के काम थियो तपाईँको त त्यो बढी भनेको आधि घन्टा हो नि त अहिले त। आधि घन्टा
अहिले आधी घन्टामा सल्भ हुन्छ। पहिले तपाईँले नै लगभग 4-5 दिन कुर्नु पर्यो।
त्यो दुःख थियो। अनि त्यो भएर पनि मैले अहिले किन पनि यो अभियानलाई एकदम भ्याउँदाखेरि सघाउँदैछु, ज्यान दिँदैछु भन्दाखेरि मेरो गाउँमा पनि विकास 20 नम्बरमा उहाँहरू पनि आउनुहुन्छ, तपाईँहरू आउनुहुन्छ होइन।
हो हो हो।
धेरै कुराहरू भएको छ, अझै धेरै सहयोग गर्नु। अझै पनि म लिएर जाँदै, किन लिएर जाँदैछु भन्दाखेरि अब 20 नम्बरमा ल यो पुसको औँसीमा चाहिँ अब 15-16 गते कहिले पर्छ त मेला लाग्छ, विष्णु पादुका मेला ठुलो लाग्छ तपाईँको
मेला विष्णु पादुका
हो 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 हो।
होइन।
1 महिना पो होला त्यो त।
त्यसको लागि अब एक महिना लाग्दैन, 3 दिन जम्मा 2 दिन 3 दिन हो।
3 दिन? अँ।
3 दिनमा चाहिँ तपाईँको चाहिँ धेरै कहाँ कहाँ दार्जिलिङबाट, इन्डियाबाट, उता काशी गया, कता कताबाट, यता पोखराको पश्चिम पूर्व पश्चिम सबैको धर्म कर्म गर्नु आउनुहुन्छ क्या बुढाबुढीहरू।
हो हो। अँ अँ अँ।
उहाँहरूको लागि चाहिँ नि वर्षेनी मैले पोहोर पनि आवाज उठाएर मन्दिरको व्यवस्थापन समितिसँग झगडै गरेर मलाई नराम्रो पनि भने।
अँ उम्,
अनि मेयर साहबसँग पनि कुरा पुगेर उपमेयरले तेल दिनुभयो होला, कति 200 लिटर कति दिनुभएको थियो होइन।
उम्।
अनि मेयर साहबले चाहिँ जेसिबी दिनुभएको थियो। यसपालि पनि म यो कुरा चाहिँ लिएर जाँदैछु क्या, 20 नम्बरमा तल देख्नुभन्छ नि त्यो पिच बाटोहरू
आहा। अँ अँ अँ।
हो नि,
भत्केको छ,
हो हो हो।
पिच बाटो देखियो।
त्यो सबै पुरेर फिनिसिङ गरेर यो मन्दिरसँग बाटो ल्याउनुलाई म एउटा पेपर लिएर पनि अब जाँदैछु क्या। म जान्छु अब भोलि पर्सि कहिले जान्छु, म फुर्सदमा जान्छु नै जान्छु। अनि उहाँहरूले अहिलेसम्म भनेको कुरा चाहिँ मानिदिनु भएको छ। अब मानिदिनु भन्दा पनि उहाँहरूले चाहिँ नाइ चाहिँ भन्नुहुन्न। मलाई पहिला भन्दा त अहिले त मलाई त धेरै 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 धेरै
धेरै धेरै धेरै। भनेपछि एउटा यस्तो हुन्छ नि, एउटा लिडर जस्तै तपाईँले आफ्नो आफ्नो समस्या हुन्छ नि त होइन। अब पहिले चाहिँ अब आज गर्नुपर्ने काम चाहिँ पर्सिको दिन गरिदियो भने त त्यो मजा आएन नि त होइन।
म होइन नि, यसो नि तपाईँको अब बितिसकेपछि त बितिसक्यो नि होइन।
हो, बितिसक्यो नि त त्यो त।
त्यो त गर्नुपर्ने काम तत्काल गर्नुपर्ने काम अहिले गऱ्यो भने पो अब राम्रो हुन्छ त होइन।
हो, उहाँको एउटा सानो सिग्नेचरले कमसेकम मान्छेको ज्यान बाँच्छ भने त त्योभन्दा ठुलो कुरो के हो र होइन।
हो, अब त्यही त मेयर साहबले नगरिदिनु भएको नगरिदिनु, हामी ओम सर होइन, हाम्रो काकै पर्नुहुन्छ ओम सर र मै गएर त्यो बेसार फ्याक्ट्रीको लागि पनि पहिरो बाढी पहिरो आएर चाहिँ त्यो खोलाले चाहिँ लानु आँटेको छ भनेर उहाँहरूलाई हामीले एक शनिबार चाहिँ श्रमदाता दिनुहोस् मेयर साहब भनेर बेसार फ्याक्ट्रीमा श्रमदान पनि दिनुभयो, एक शनिबार दिनुभयो।
हो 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 हो।
हामी पनि गयौँ गऱ्यौँ,
भनेपछि त्यो भन्ने बित्तिकै काम पनि भयो।
भयो त्यो।
अँ।
अनि एउटा तल हाम्रो पनि माग र मङ्गलबारे धरान 11को त्यो विष्णु पादुका जोड्ने पुल आउने पुलमा पनि त्यहाँ पनि समस्या थियो, त्यहाँ पनि हाम्रो पनि माग थियो, 11को पनि माग रहेछ होइन।
ए।
त्यहाँ पनि हामीले नि यो हाम्रो प्राविधिक नै हुनुहुन्छ कमल, मेरो फुपाजु पर्नुहुन्छ कमल राई, अनि ओम सर, अनि हामी तिनजनै भएर गएर यो पुल भत्कियो भने त हामीलाई पनि मङ्गलबारेलाई मात्रै हामी समस्या हुन्छ भनेर हामीले त्यो समस्या पनि दर्शाएको थियौँ मेयर साहबलाई।
अँ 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 अँ।
मेयर साहबले के भन्नुभएको थियो भने त्यो समस्या तपाईँहरूले भन्दा मैले अगाडि हेरेको छु, त्यो चिन्ता नलिनुहोस् भनिसकेपछि हामी ढुक्क भयौँ। त्यो पनि तत्कालै हाम्रो कमल राई मेरो फुपाजु पर्नुहुन्छ, उहाँको रोबरमा नै त्यहाँ नापजाँच गरेर त्यो काम पनि हामीले गऱ्यौँ।
अँ अँ।
हामी पनि गयौँ, म पनि गइदिएँ
भनेपछि भनेपछि पछिल्लो समयमा धरानमा यस्तो समस्याहरू छ भने पहिलेको जस्तो ल ठिक छ म गर्छु भन्ने होइन, पहिले नै हेरिसकेको हुँदो रहेछ होइन।
होइन। पहिला नै हेर्नु यो अहिले समस्याहरू क्या मान्छेले चाहिँ हुन त अब अहिलेको मान्छेहरू चाहिँ कस्तो सोच्छन् भने अब पार्टीगत हिसाब जानुपर्छ, बिस्तारै प्रोसेसिङ गर्नुपर्छ भने त्यो होइन क्या।
हो।
समस्या कहाँ छ दर्शाउनु पऱ्यो नि त। अब जस्तै अब कहाँ के काम भइरहेछ, अब कताको समस्या चाहिँ अब थाहा हुँदैन,
अनि त्यो पार्टीमा सोधेर माथि माथि गरेर त्यसको नीति नियम पुरा गर्दा त त्यो त झन् त्यो जीर्ण ढिलो हुन्छ नि त।
ढिलो हुन्छ नि, ढिलो हुन्छ। त्यो अब त्यो नीति नियमको कुरा गर्दाखेरि जस्तै त्यो विष्णु पादुका आउने एउटा पुलको पुलदेखि यता माथिल्लोपट्टि पिचमा एउटा पहिरो झरेको छ नि त, देख्नुभएको छ नि।
अँ। हो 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 छ।
त्यो मैले निवेदन लगाइरहेको छु, त्यो उहाँ मेयर साहबले 50 थान जाली दिनुभएको छ।
अँ।
अब वाडालाई मैले कुरा के गरेको छु भने वाडाले के भन्नुभएको छ भने यो वडाबाट चाहिँ मेयर साहबले जाली दिनुहुन्छ, मैले निवेदन लिएर गइहालेँ। अनि वडाबाट ढुङ्गा निःशुल्क गरौँ र ढुङ्गाको पैसा वडाबाट गरौँ र मिस्त्री ज्याला दिउँ भनेको त्यो पनि उहाँहरूले सक्नु भएन। अब यो त्यो थाहा नै छ, त्यो तत्काल लाउनु पर्ने। उहाँहरूले वडा अध्यक्षले चाहिँ के भन्नुहुन्छ भने गर्नुपर्छ गर्नुपर्छ भने हिजो अस्ति पनि सल्लाह भयो, गर्नुपर्छ गर्नुपर्छ, तर कहिले गर्ने पर्छ छैन।
गर्नुपर्छ मात्रै, तर कहिले गर्ने थाहा हुँदैन है।
अब गर्नेवालामा चाहिँ हो, अब मै नगइकन नहोला जस्तो चाहिँ भएको छैन, त्यो पनि अब तत्काल होला।
अँ।
अब त्यही त त्यस्तो कामहरू अहिले पहिलाभन्दा चाहिँ सहज, मलाई त सहजै लाग्छ है। पहिला चाहिँ अब हरेक कुरा अब सानो सानो कुरामा होइन राजनीति जोडिन्थ्यो। अहिले चाहिँ तपाईँको चिनेको छ भने काम हुने, नत्र नहुने।
राजनीतिक सोर्स फोर्स बेगर काम हुँदैन थियो।
अहिले चाहिँ अब आवश्यकता भइसकेपछि गइसकेपछि चाहिँ मेयर साहबले दिनुहुन्छ, त्यो चाहिँ 100% हो।
सही कुरा।
कसैलाई दुःख परेको छ भने आफै जाने। 20 नम्बरबाट अहिले वडा अध्यक्षको सिफारिस लिएर जानुभन्दा व्यक्तिगत मान्छे धेरै जान्छन्। मलाई थाहा छ।
अहिले
किनभने सजिलो हो।
भनेपछि त्यति सजिलो काम हुन्छ तल।
जस्तै 20 नम्बरको ठुलो खैरे होइन, साबीको 9 ठुलो खैरेबाट पनि म धेरै अस्ति पनि त्यो मैले गएको देखेँ। अनि यहाँ सोध्नुहुन्छ उहाँहरूले पनि कसरी हामीलाई पनि समस्या छ। अब सिफारिस नै ठुलो कुरा होइन नि त, गएर माग गरिसकेपछि उहाँले दिने खानेपानीको।
हो हो,
अहिले त यहाँ 20 नम्बरको जनताहरूले प्रायः मैले देखेको व्यक्तिगत आफै आफै गएर निवेदन लिएर गएर पनि धेरै काम गर्नुभएको छ।
धेरै काम गरेको छ है।
धेरै अबको दिनहरूमा त उहाँहरूले यस्तै हो भने त सपोर्ट पनि पोहोर पानीको पाइप बोक्दाखेरि पनि सबैले सहयोग गर्नुभएको, यो सुवाराले मात्रै नगर्नु भएको क्या, तर यसपालि गर्नुभयो।
हो हो, यसपालि उहाँले पनि गर्नुभयो भनेपछि उहाँले बिस्तारै बिस्तारै बुझ्दै जानुभयो होइन।
यसपालि किन उहाँहरूको चित्त बुझ्यो नि त। उहाँले के भन्छ, उहाँहरूले पछाडि कुरा त बुझ्नुभयो कि, तर बिस्तारै बुझ्नुभयो, ढिलो बुझ्नुभयो क्या। त्यो चाहिँ बुझ्नुभयो।
जस ढिलो भए पनि बुझ्नुभयो, खुसीको कुरो।
त्यो नबुझ्ने मान्छेले बुझ्नु नै राम्रो कुरा हो। तर यस्तो हो, राम्रोलाई पार्टीगत यस्तो भन्नु हुँदैन कि राम्रो काम गर्ने मान्छेलाई स्वतन्त्र होस्, व्यक्तिगत होस्, पार्टीगत होस्, किन नहोस्, जोसुकै भए पनि गर्नुपर्छ।
हो, सही कुरा एकदम। चाहे त्यो पार्टीकै किन नहोस् होइन, राम्रो काम गर्नेलाई चाहिँ
राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ है।
पक्कै पनि।
मेरो त यही हो।
हस्, धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो झवेन्द्र राई हो, म धरान 20को स्थानीयवासी नै हो।
हजुर,
अब 20 नम्बरसम्म चाहिँ हाम्रो अधिकारै लाग्छ, हेर्नुपर्छ होइन।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
अब 20 नम्बरदेखि यतापट्टि हामीले नसकेको नगर्दा पनि हुने हो।
अँ अँ
20 नम्बरको फेरि उहाँ बोर्डर आउँछ नि पर, साबुन फ्याक्ट्री छेउमा, त्यहाँ सघाउँदा हुने हो।
हो हो,
तर यहाँ पनि आएर पहिला पनि आएको, यसो सघाइदिनु पर्छ भनेर चाहिँ नि अब सघाइदिनु आएको। अब यो मैले व्यक्तिलाई सघाउनु आएको होइन, मैले अभियानलाई, राम्रो कामलाई सघाउनु आएको है।
सही कुरा एकदम।
त्यस्तो मेरो चाहिँ त्यो है कुरा।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई। ल आहा।
मलाई पछाडि धम्काए पनि, त्यहीँ पनि भन्यो, त कताको टिमको पनि भने। अनि त्यो विषयमा मैले हाम्रो अध्यक्षसँग पनि सल्लाह गरेँ, यसरी यसरी गर्नु हुँदैन भनेर चाहिँ त्यो विवाद चर्केपछि चाहिँ मैले यसरी भोलि केही ठुलो अब एउटा मेयरको टिमसँग, एउटा स्वतन्त्रको टिमसँग त झगडा भइहाल्यो, भोलि हाम्रो एक आपसमा चाहिँ झगडा भयो भने 20 नम्बरमा अध्यक्षले जिम्मा लिनुपर्छ है भन्ने कुराहरू पनि मैले राखेको।
हो,
त्यस पछाडि चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ फोन गरेर त्यो भाइहरूलाई चाहिँ अलिअलि त्यसरी होइन यताउता भनेर सम्झाउनु भएको।
ए
मेरो सदस्यसँग पनि त्यति बेलाको काममा झगडा परेको। मैले के भनेको थिएँ भने हामीले जिताएको मान्छे राम्रो सभ्य तरिकाले कुरा राखौँ होइन, मेयर साहबले नदिने होइन दिन्छन्, दिनुहुन्छ, राख्नुपर्छ, आफ्नो अधिकार हो होइन, मेयरलाई नै माग्ने हो, राम्रो तरिकाले माग्न जाउँ, दो बाटोमा नमागौँ होइन, जाउँ अफिसमा जाउँ मागौँ, दिएन भने के गर्नुपर्छ त्यति बेला हामीहरूको समर्थन छ भनेर भनेको।
हो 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 हो। त्यतिखेर हुन्छ नि त। अँ अँ।
र उहाँहरूले पनि अलिकति होइन अब हामीले त प्रस्ताव गरेको हो भाइ, अब नदिएपछि हामीले विरुद्धमा उत्रेको हो, त्यस्तो त नराम्रो गर्न खोजेको होइन भन्नुभयो उहाँले। पछाडि चाहिँ उहाँ पनि अहिले चाहिँ उहाँ एकदमै के भन्छ अस्ति फेरि सघाउनु भयो है, यो कुरा चाहिँ मलाई थाहा छ फेरि
अस्तिको सुवारोमै हजुर
ए अँ,
उहाँहरूले त्यो सघाउनु भन्दा मलाई पनि भन्दै हुन्थ्यो, हामी यो शनिबार चाहिँ यो के सुवारावासीले तानिदिन्छौँ पाइप, उहाँहरूको टोली आउनुहुन्न होला तर हामी तानिदिन्छौँ भाइ भनेर उहाँहरूले त्यो चाहिँ मलाई पनि भन्नुभएको थियो। उहाँले तानी पनि दिनुभयो, यो मलाई थाहा छ।
अच्छा, तानी पनि दिनुभयो भनेपछि
एक शनिबार चाहिँ उहाँले एक शनिबार
एकचोटि तानी दिनुभयो।
जस हामीले राम्रो तरिकाले होइन, के अरे उहाँको अफिसमा गएर लो यस्तो यस्तो भन्यो भने त पक्कै पनि उहाँले पनि नाइ त भन्नुहुन्न नि।
मेयर साहबले नाइ भन्नुहुन्न नि, म यहाँ मलाई त 20 नम्बरबाट माग लिएर जाने म एक्लै हो, मसँग कोही पनि छैन।
अँ अँ
म एउटा पत्र लिएर वडाबाट होस् अब चाहिँ व्यक्तिगत होस् होइन, पत्र लिएर जाने म एक्लै हो। मेयर साहबकोमा गएर सोद्धा पनि हुन्छ, म एक्लै जाने हो, एक्लै जाने। अब कसैलाई भनिराख्नु मलाई समय खर्च हुन्छ होइन, हरेक कुरा म एक्लै गयो, मेरो समस्या एकदम खाँटी छ भने त मैले लिएर जाने हो नि त।
हो हो हो
म मेयर साहबलाई गिराउनको लागि नराम्रो गर्नको लागि जाने भए पो भेला पार्नु, टिएलो भेला पार्नु, यता भेला पार्नु, उता भेला पार्नु, ब्याकफुसमा राजनीति गर्ने, राजनीतिको मान्छे लाने।
हो हो, सही कुरा सही कुरा। अनि
अब राम्रो कामको लागि एक्लै जाने हो नि होइन।
एक्लै जाने हो नि।
अब चित्त बुझ्यो भने उहाँलाई दिनुहुन्छ, चित्त बुझेन भने दिनुहुन्न। तर अहिलेसम्म त दिनै भएको छ, अझै पनि म जान्छु।
भने सन्तुष्टि हुनुहुन्छ?
म त धेरै सन्तुष्टि नि पहिला अब राजनीति
भनेपछि पहिलेको र अहिलेकोमा कतिको फरक पाउनु भयो अब मैले सोधिहालेँ यो होइन।
आकाश होइन, आकाश पताल, आकाश पताल।
अँ
पहिला मैले अस्ति पनि भने जस्तो लाग्छ, तिलक हाम्रो तिलक दाई नै हो मेयर भूतपूर्व निवर्तमान होइन, तिलक दाई हुनुहुन्थ्यो।
हजुर हजुर,
उहाँकोमा मैले एकचोटि सिफारिस लिन जाँदाखेरि मैले नभन्नुपर्ने कुरा अब खोलिदिउँ न होइन, भनौँ न अब मनमा लागेको कुरा।
ओके ओके। अँ
मेरो मम्मी बिरामी हुनुहुन्थ्यो, क्यान्सर पीडित नै हुनुहुन्थ्यो।
अच्छा,
अनि त्यति बेला चाहिँ सिग्नेचर गर्नुपर्ने रहेछ एउटा मेयरको पनि, अनि सरकारले केही 1 लाखसम्म कति राहत दिनुहुने रहेछ।
अँ अँ, केही राहत हो दिन्छ दिन्छ त्यो।
त्यति बेला मैले जाँदाखेरि मैले त 3 देखि 4-5 दिनभित्रमा मात्रै सिग्नेचर पाएँ क्या।
भनेपछि 3-4 दिन त उहाँलाई भेट्नै मात्रै तपाईँलाई लागेको।
लाग्यो।
त्यो पनि उहाँलाई मैले डाइरेक्ट भेटेँ, उहाँको सक्रिय सचिव कि के उहाँलाई भेटेर उहाँ मार्फत कसरी मिलाएर त्यो सिग्नेचर गरिदिनु भयो, मैले पछाडि पत्र पाएँ।
अँ।
अनि अहिले त त्यो हेरी त तपाईँको त नि मेयरसँगै भेटेर त गर्नु पाइन्छ, अनि त्यो त खुसीको कुरा हो नि त।
भनेपछि त तपाईँ त अहिले त त्यहाँ अफिसमा जाने त म फलाना भेट्न आएको नि तुका त्यो अपोइन्टमेन्ट लिनु पर्दैन।
ए अहिले त तपाईँको जाने बित्तिकै मेयर सरलाई भेट्न आउनुभएको भने अब सबैले चिन्नु भएको छ होइन।
हो हो हो।
जाने बित्तिकै के काम थियो तपाईँको त त्यो बढी भनेको आधि घन्टा हो नि त अहिले त, आधी घन्टा
अहिले आधी घन्टामा सल्भ हुन्छ। पहिले तपाईँले नै लगभग 4-5 दिन कुर्नु पर्यो।
दुःख थियो। अनि त्यो भएर पनि मैले अहिले किन पनि यो अभियानलाई एकदम भ्याउँदाखेरि सघाउँदैछु, ज्यान दिँदैछु भन्दाखेरि मेरो गाउँमा पनि विकास 20 नम्बरमा उहाँहरू पनि आउनुहुन्छ, तपाईँहरू आउनुहुन्छ होइन।
हो हो हो।
धेरै कुराहरू भएको छ, अर्को धेरै सहयोग अझै पनि म लिएर जाँदै, किन लिएर जाँदैछु भन्दाखेरि अब 20 नम्बरमा ल यो पुसको औँसीमा चाहिँ अब 15-16 गते कहिले पर्छ त मेला लाग्छ, विष्णु पादुका मेला ठुलो लाग्छ तपाईँको
मेला विष्णु पादुकाको
हो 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 हो।
होइन।
1 महिना पो होला त्यो त।
त्यसको लागि अब एक महिना लाग्दैन, 3 दिन जम्मा 2 दिन 3 दिन हो।
3 दिन? अँ।
3 दिनमा चाहिँ तपाईँको चाहिँ धेरै कहाँ कहाँ दार्जिलिङबाट, इन्डियाबाट, उता काशी गया, कता कताबाट, यता पोखराको पश्चिम पूर्व पश्चिम सबैको धर्म कर्म गर्नु आउनुहुन्छ क्या बुढाबुढीहरू।
हो हो। अँ अँ अँ।
उहाँहरूको लागि चाहिँ नि वर्षेनी मैले पोहोर पनि आवाज उठाएर मन्दिरको व्यवस्थापन समितिसँग झगडै गरेर मलाई नराम्रो पनि भने।
अँ, उम्,
अनि मेयर साहबसँग पनि कुरा पुगेर उपमेयरले तेल दिनुभयो होला, कति 200 लिटर कति दिनुभएको थियो होइन।
उम्।
अनि मेयर साहबले चाहिँ जेसिबी दिनुभएको थियो। यसपालि पनि म यो कुरा चाहिँ लिएर जाँदैछु क्या, 20 नम्बरमा तल देख्नुभन्छ नि त्यो पिच बाटोहरू
आहा। अँ अँ अँ।
हो नि,
भत्किएको छ,
हो हो हो।
पिच बाटोदेखि
त्यो सबै पुरेर फिनिसिङ गरेर यो मन्दिरसँग बाटो ल्याउनुलाई म एउटा पेपर लिएर पनि अब जाँदैछु क्या। म जान्छु अब भोलि पर्सि कहिले जान्छु, म फुर्सदमा जान्छु नि जान्छु। अनि उहाँहरूले अहिलेसम्म भनेको कुरा चाहिँ मानिदिनु भएको छ। अब मानिदिनु भन्दा पनि उहाँहरूले चाहिँ नाइ चाहिँ भन्नुहुन्न। मलाई पहिला भन्दा त अहिले त मलाई त धेरै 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 धेरै
धेरै धेरै धेरै। भनेपछि एउटा यस्तो हुन्छ नि, एउटा लिडर जस्तै तपाईँले आफ्नो आफ्नो समस्या हुन्छ नि त होइन। अब पहिले चाहिँ अब आज गर्नुपर्ने काम चाहिँ पर्सिको दिन गरिदियो भने त त्यो मजा आएन नि त होइन।
म होइन नि, यसो नि तपाईँको अब बितिसकेपछि त बितिसक्यो नि होइन, त्यो त गर्नुपर्ने काम तत्काल गर्नुपर्ने काम अहिले गऱ्यो भने पो अब राम्रो हुन्छ त होइन।
हो, बितिसक्यो नि त त्यो त। हो, उहाँको एउटा सानो सिग्नेचरले कमसेकम मान्छेको ज्यान बाँच्छ भने त त्योभन्दा ठुलो कुरो के हो र होइन।
हो अब त्यही त मेयर साहबले नगरिदिनु भएको गरिदिनु। हामी ओम सर होइन, हाम्रो काकै पर्नुहुन्छ ओम सर र मै गएर त्यो बेसार फ्याक्ट्रीको लागि पनि पहिरो बाढी पहिरो आएर चाहिँ त्यो खोलाले चाहिँ लानु आँटेको छ भनेर उहाँहरूलाई हामीले एक शनिबार चाहिँ श्रमदाता दिनुहोस् मेयर साहब भनेर बेसार फ्याक्ट्रीमा श्रमदान पनि दिनुभयो, एक शनिबार दिनुभयो।
हो हो। हो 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 हो।
हामी पनि गयौँ गऱ्यौँ,
भनेपछि त्यो भन्ने बित्तिकै काम पनि भयो।
भयो त्यो।
अँ।
अनि एउटा तल हाम्रो पनि माग र मङ्गलबारे धरान 11को त्यो विष्णु पादुका जोड्ने पुल आउने पुलमा पनि त्यहाँ पनि समस्या थियो, त्यहाँ पनि हाम्रो पनि माग थियो, 11को पनि माग रहेछ होइन।
ए।
त्यहाँ पनि हामीले नि यो हाम्रो प्राविधिक नै हुनुहुन्छ कमल, मेरो फुपाजु पर्नुहुन्छ कमल राई, अनि ओम सर, अनि हामी तिनजनै भएर गएर यो पुल भत्कियो भने त हामीलाई पनि मङ्गलबारेलाई मात्रै हामी समस्या हुन्छ भनेर हामीले त्यो समस्या पनि दर्शाएको थियौँ मेयर साहबलाई।
अँ अँ अँ।
मेयर साहबले के भन्नुभएको थियो भने त्यो समस्या तपाईँहरूले भन्दा मैले अगाडि हेरेको छु, त्यो चिन्ता नलिनुहोस् भनिसकेपछि हामी ढुक्क भयौँ। त्यो पनि तत्कालै हाम्रो कमल राई मेरो फुपाजु पर्नुहुन्छ, उहाँको रोबरमा नै त्यहाँ नापजाँच गरेर त्यो काम पनि हामीले गऱ्यौँ।
अँ अँ।
हामी पनि गयौँ, म पनि गइदिएँ।
भनेपछि भनेपछि पछिल्लो समयमा धरानमा यस्तो समस्याहरू छ भने पहिलेको जस्तो ल ठिक छ म गर्छु भन्ने होइन, पहिले नै हेरिसकेको हुँदो रहेछ होइन।
होइन पहिले नै हेर्नु। यो अहिले समस्याहरू क्या मान्छेले चाहिँ हुन त अब अहिलेको मान्छेहरू चाहिँ कस्तो सोच्छन् भने अब पार्टीगत हिसाब जानुपर्छ, बिस्तारै प्रोसेसिङ गर्नुपर्छ भने त्यो होइन क्या।
हो।
समस्या कहाँ छ दर्शाउनु पऱ्यो नि त। अब जस्तै अब कहाँ के काम भइरहेछ, अब कताको समस्या चाहिँ अब थाहा हुँदैन,
अनि त्यो पार्टीमा सोधेर माथि माथि गरेर त्यसको नीति नियम पुरा गर्दा त त्यो त झन् त्यो जीर्ण ढिलो हुन्छ नि त।
ढिलो हुन्छ नि, ढिलो हुन्छ त्यो। अब त्यो नीति नियमको कुरा गर्दाखेरि जस्तै त्यो विष्णु पादुका आउने एउटा पुलको पुलदेखि यता माथिल्लोपट्टि पिचमा एउटा पहिरो झरेको छ नि त, देख्नुभएको छ नि।
अँ। हो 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 छ।
त्यो मैले निवेदन लगाइरहेको छु, त्यो उहाँ मेयर साहबले 50 थान जाली दिनुभएको छ।
अँ।
अब वाडालाई मैले कुरा के गरेको छु भने वाडाले के भन्नुभएको छ भने यो वडाबाट चाहिँ मेयर साहबले जाली दिनुहुन्छ, मैले निवेदन लिएर गइहालेँ। अनि वडाबाट ढुङ्गा निःशुल्क गरौँ र ढुङ्गाको पैसा वडाबाट गरौँ र मिस्त्री ज्याला दिउँ भनेको त्यो पनि उहाँहरूले सक्नु भएन। अब यो त्यो थाहा नै छ, त्यो तत्काल लाउनु पर्ने। उहाँहरूले वडा अध्यक्षले चाहिँ के भन्नुहुन्छ भने गर्नुपर्छ गर्नुपर्छ भन्ने हिजो अस्ति पनि सल्लाह भयो, गर्नुपर्छ गर्नुपर्छ, तर कहिले गर्ने पर्छ छैन।
गर्नुपर्छ मात्रै, तर कहिले गर्ने थाहा हुँदैन है।
अब गर्नेवालामा चाहिँ हो, अब मै नगइकन नहोला जस्तो चाहिँ भएको छैन, त्यो पनि अब तत्काल होला।
अँ।
अब त्यही त त्यस्तो कामहरू अहिले पहिलाभन्दा चाहिँ सहज, मलाई त सहजै लाग्छ है। पहिला चाहिँ अब हरेक कुरा अब सानो सानो कुरामा होइन राजनीति जोडिन्थ्यो। अहिले चाहिँ तपाईँको चिनेको छ भने काम हुने, नत्र नहुने।
राजनीतिक सोर्स फोर्स बेगर काम हुँदैन थियो।
अहिले चाहिँ अब आवश्यकता भइसकेपछि गइसकेपछि चाहिँ मेयर साहबले दिनुहुन्छ, त्यो चाहिँ 100% हो।
सही कुरा।
कसैलाई दुःख परेको छ भने आफै जानु। 20 नम्बरबाट अहिले वडा अध्यक्षको सिफारिस लिएर जानुभन्दा व्यक्तिगत मान्छे धेरै जान्छन्। मलाई थाहा छ।
अहिले
किनभने सजिलो, जस्तै 20 नम्बरको ठुलो खैरे होइन, साबीको 9 ठुलो खैरेबाट पनि म धेरै अस्ति पनि त्यो मैले गएको देखेँ।
भनेपछि त्यति सजिलो काम हुन्छ त ल।
अनि यहाँ सोध्नुहुन्छ उहाँहरूले पनि कसरी हामीलाई पनि समस्या छ। अब सिफारिस नै ठुलो कुरा होइन नि त, गएर माग गरिसकेपछि उहाँले दिने खानेपानीको।
हो हो,
अहिले त यहाँ 20 नम्बरको जनताहरूले प्रायः मैले देखेको व्यक्तिगत आफै आफै गएर निवेदन लिएर गएर पनि धेरै काम गर्नुभएको छ।
धेरै काम गरेको छ है।
धेरै अबको दिनहरूमा त उहाँहरूले यस्तै भयो भने त सपोर्ट पनि पोहोर पानीको पाइप बोक्दाखेरि पनि सबैले सहयोग गर्नुभएको, यो सुवाराले मात्रै नगर्नु भएको क्या, तर यसपालि गर्नुभयो।
हो हो, यसपालि उहाँले पनि गर्नुभयो भनेपछि उहाँले बिस्तारै बिस्तारै बुझ्दै जानुभयो होइन।
यसपालि किन उहाँहरूको चित्त बुझ्यो नि त। उहाँले के भन्छ, उहाँहरूले पछाडि कुरा त बुझ्नुभयो कि, तर बिस्तारै बुझ्नुभयो, ढिलो बुझ्नुभयो क्या। त्यो चाहिँ बुझ्नुभयो।
त्यस ढिलो भए पनि बुझ्नुभयो, खुसीको कुरो।
त्यो नबुझ्ने मान्छेले बुझ्नु नै राम्रो कुरा हो। तर यस्तो हो, राम्रोलाई पार्टीगत यस्तो भन्नु हुँदैन कि राम्रो काम गर्ने मान्छेलाई स्वतन्त्र होस्, व्यक्तिगत होस्, पार्टीगत होस्, किन नहोस्, जोसुकै भए पनि गर्नुपर्छ।
हो, सही कुरा एकदम। चाहे त्यो पार्टीकै किन नहोस् होइन, राम्रो काम गर्नेलाई चाहिँ
राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ है।
पक्कै पनि।
मेरो त यही हो।
हस्, धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो झवेन्द्र राई हो, म धरान 20को स्थानीयवासी नै हो।
हजुर,
अब 20 नम्बरसम्म चाहिँ हाम्रो अधिकारै लाग्छ, हेर्नुपर्छ होइन।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
अब 20 नम्बरदेखि यतापट्टि हामीले नसकेको नगर्दा पनि हुने हो।
अँ अँ
20 नम्बरको फेरि उहाँ बोर्डर आउँछ नि पर, साबुन फ्याक्ट्री छेउमा, त्यहाँ सघाउँदा हुने हो।
हो हो,
तर यहाँ पनि आएर पहिला पनि आएको, यसो सघाइदिनु पर्छ भनेर चाहिँ नि अब सघाइदिनु आएको। अब यो मैले व्यक्तिलाई सघाउन आएको होइन, मैले अभियानलाई, राम्रो कामलाई सघाउन आएको है।
सही कुरा एकदम।
त्यस्तो मेरो चाहिँ त्यो है कुरा।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई। ल।